नमस्ते। क्रिस्चियन विश्वासको कुरा गर्दा मनमा धेरै कुरा खेल्छन्, होइन त? के यो केवल एउटा भावना मात्रै हो कि यसको पछाडि कुनै बलियो बौद्धिक आधार पनि छ? ल आउनुहोस्, आज हामी यही विश्वासको तर्क, प्रमाण र दर्शनको गहिराईमा अलिकति डुबुल्की मारौं। सायद सबैभन्दा धेरै सोधिने प्रश्न यही नै हो कि यो विश्वास कुनै प्रमाण बिना केवल आँखा चिम्लिएर गरिने आस्था मात्र हो? यो एउटा एकदमै गम्भीर प्रश्न हो र आजको हाम्रो खोजीको सुरुवात पनि यहीँबाट हुन्छ। तर यसको ठिक उल्टो पनि त हुन सक्छ नि। के यो विश्वासलाई तर्क, ठोस प्रमाण र ऐतिहासिक तथ्यहरूले अड्याएको छ? अब हामी यही प्रश्नको जवाफ खोज्ने तीनवटा प्रमुख बाटाहरूको बारेमा कुरा गर्नेछौँ। यो विषयलाई राम्ररी बुझ्न पहिले अपोलोजेटिक्स अर्थात् विश्वासको प्रतिरक्षा भन्ने शब्द बुझौँ। तर नझुकिनुहोला, यो भनेको बहस जितेर कसैलाई हराउनु बिल्कुलै होइन। बरु यो त सत्यलाई तर्कसंगत र प्रेमपूर्वक संवाद गर्ने एउटा माध्यम हो, जसले पर्खाल होइन पुल बनाउन मद्दत गर्छ। ल, अब पहिलो प्रमुख विधिमा प्रवेश गरौँ। यसलाई तर्कको बाटो भन्न सकिन्छ। यो एउटा यस्तो बाटो हो जसले सबैको लागि साझा मैदान अर्थात् विश्वव्यापी तर्कबाट आफ्नो यात्रा सुरु गर्छ। यो शास्त्रीय तरिकाको एउटा एकदमै व्यवस्थित संरचना छ। यसले सिधै लौ बाइबलमा यस्तो लेखेको छ भनेर सुरु गर्दैन, गर्दैन। यसले दुईवटा खुड्किला चढ्छ। पहिलो खुड्किलोमा बाइबललाई एकछिन छेउमा राखेर विशुद्ध तर्कको आधारमा के कुनै सृष्टिकर्ता हुनुहुन्छ भन्ने प्रश्नको जवाफ खोज्छ। अनि जब त्यो साझा धरातल भेटिन्छ, त्यसपछि मात्रै दोस्रो खुड्किलोमा येशू र बाइबलको ऐतिहासिक प्रमाणहरूतिर प्रवेश गर्छ। अब यो जग बसाल्न शास्त्रीय प्रतिरक्षाले शक्तिशाली दार्शनिक तर्कहरू प्रयोग गर्छ। जस्तै, जसरी एउटा सुन्दर घडीले घडी बनाउने व्यक्तिलाई देखाउँछ, त्यसरी नै यो विशाल ब्रह्माण्डको जटिल डिजाइनले एक महान डिजाइनरलाई देखाउँदैन र? त्यस्तै हामी सबैमा भएको सही र गलतको गहिरो भावनाले कतै एक विश्वव्यापी नैतिक विधानकर्तातिर संकेत गर्छ कि? यी त्यस्तै तर्कहरू हुन्। ल, अब हामी विशुद्ध तर्कको क्षेत्रबाट अलिकति बाहिर निस्केर प्रमाण र तथ्यहरूको संसारमा प्रवेश गर्दैछौँ। दोस्रो विधि प्रमाणात्मक प्रतिरक्षा ठोस ऐतिहासिक प्रमाणहरूमा केन्द्रित छ। यहाँनिर यी दुई विधिबीचको मुख्य भिन्नता एकदमै स्पष्ट छ। शास्त्रीय विधिले पहिले तर्कको जग बसाल्छ अनि त्यसमाथि प्रमाणको घर बनाउँछ। तर प्रमाणात्मक विधिले चाहिँ सिधै प्रमाणको इँटाहरू जम्मा गर्न थाल्छ र ती इँटाहरूलाई जोडेर एउटा निष्कर्षको घर तयार पार्छ। भनौँ न, एउटाको बाटो तर्कबाट प्रमाणतिर छ भने अर्कोको सिधै प्रमाणबाट निष्कर्षतिर। यो विधि अपनाउनेहरूले एक जासुसले जस्तै प्रमाणहरू जम्मा गर्छन्, जस्तै येशूको पुनरुत्थान जस्ता ऐतिहासिक घटनाहरू, बाइबलमा उल्लेख गरिएका स्थानहरूलाई समर्थन गर्ने पुरातात्विक खोजहरू अनि हजारौं प्राचीन पाण्डुलिपिहरूको विश्वसनीयता। यी सबै प्रमाणहरूले विश्वासलाई अन्धो छलाङ होइन, बरु प्रमाणमा आधारित एक विवेकपूर्ण कदमको रूपमा प्रस्तुत गर्छ। अब तेस्रो विधिमा जाउँ, जुन सबैभन्दा फरक र सायद सबैभन्दा चुनौतीपूर्ण पनि छ, किनकि यसले तर्क र प्रमाणमा मात्रै होइन, बरु हामीले तर्क गर्ने जगमाथि नै प्रश्न उठाउँछ। यो विधिको मुटुमा एउटा गहिरो प्रश्न लुकेको छ। के कुनै पनि व्यक्ति पूर्ण रूपमा निष्पक्ष वा तटस्थ भएर सोच्न सक्छ? कि हामी सबैले कुनै न कुनै आधारभूत विश्वास वा पूर्वधारणाबाटै तर्क गरिरहेका हुन्छौँ? यो विधिका एक प्रमुख विचारक कोर्नेलियस भन टिलको यो भनाइले यसको सारलाई स्पष्ट पार्छ। यो एक शक्तिशाली दाबी हो जसले हाम्रो सोचाइको पुरै दृष्टिकोण नै परिवर्तन गर्ने प्रयास गर्छ। पूर्वधारणात्मक प्रतिरक्षाको मूल विचार के हो भने विश्वास तर्कको निष्कर्ष होइन, बरु तर्क सुरु गर्ने जग नै हो। यसअनुसार परमेश्वरको अस्तित्व बिना तर्क, नैतिकता र ज्ञानको कुनै अन्तिम आधार नै हुँदैन। यो कस्तो हो भने तपाईले एउटा नाप्ने टेपको शुद्धता त्यही टेपले नापेर प्रमाणित गर्न खोज्नुभयो भने त्यो असम्भव छ। तपाईलाई एउटा बाहिरी मापदण्ड चाहिन्छ। ल, हामीले तीन फरक फरक बाटोहरू हेऱ्यौँ। एउटाले तर्कमा जोड दिन्छ, अर्कोले प्रमाणमा र तेस्रोले हाम्रो सोचाइको जगमा। तर के यी एकअर्काका विरोधी हुन् त? वास्तवमा यी विधिहरूलाई प्रतिस्पर्धीको रूपमा होइन, बरु एउटै टुलकिटमा भएका विभिन्न औजारको रूपमा हेर्दा राम्रो हुन्छ।
तर्क, प्रमाण र विश्वदृष्टिकोणलाई एकसाथ मिलाएर एउटा समग्र केस बनाउन सकिन्छ, जसले विश्वासलाई धेरै कोणबाट बलियो र व्यापक बनाउँछ। यो स्लाइडले हामीले छलफल गरेका तीन प्रमुख विधिहरूलाई सुन्दर ढङ्गले सारांशित गरेको छ। हेर्नुहोस् त, शास्त्रीय विधिले दार्शनिक जग बसाल्छ, प्रमाणात्मक विधिले ऐतिहासिक प्रमाणहरूमा अपिल गर्छ, जुन आजको प्रमाण आधारित समाजमा शक्तिशाली छ। अनि पूर्वधारणात्मक विधिले चाहिँ शङ्का गर्नेहरूको सोचाइको आधारमाथि नै प्रश्न उठाएर संवादलाई अझै गहिरो बनाउँछ। अन्तमा यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। सत्यको खोजीमा हाम्रो यात्रा कहाँबाट सुरु हुनुपर्छ? के यो तर्कबाट सुरु हुन्छ, प्रमाणबाट वा विश्वासबाटै? यो प्रश्न आफैमा एउटा यात्राको सुरुवात हो।